हुन्छ यार, सबैलाई जय मसीह। हजुरहरूलाई आजको सङ्गतिमा स्वागत छ। अनि विशेष गरी परमेश्वरलाई महिमा भएको यो समयको निम्ति फेरि पनि हामी भेला हुन सकेका छौँ। अनि यो चाहिँ अद्भुत छ कि हामी परमेश्वरको नाउँमा एकसाथ भेला हुँदछौँ, परमेश्वरको महिमाको निम्ति, एकले अर्कालाई उत्साह दिनको निम्ति। हुन्छ, हामी सबैजनाले जोरदारको तालीद्वारा एकले अर्कालाई स्वागत गरौँ न। आउनुहोस्, हामीसँग केही सूचनाहरू रहेका छन्। सूचनाहरू प्राय यथावत नै छन्। हामीलाई जानकारी छ कि हामीले प्रत्येक शनिबार 8 देखि 9 बजे यहाँ सङ्गति गर्ने गरेका छौँ। यो सङ्गतिको निम्ति अनि एकले अर्काको निम्ति हामी निरन्तर प्रार्थना गरिराखौँ। अनि त्यसै गरी बिहिबारको दिन सुसमाचार भइराखेको छ। सुसमाचारको निम्ति विशेष गरी हजुरहरूले प्रार्थना गरिराख्न सक्नुहुन्छ आफ्नो व्यक्तिगत प्रार्थनामा। अनि त्यसै गरी घरेलु सङ्गति हामीले महिनाको एकपटक गरिराखेका छौँ। अनि यो कुराहरूको निम्ति पनि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यसै गरी हामीले भवनको निम्ति पनि भेटीहरू उठाइराखेका छौँ। यसमा आजको दिन चाहिँ थियो, अब हामी अर्को हप्ता उठाउनेछौँ। अनि त्यसै गरी जाडोको समय छ अनि नजिकै क्रिसमस पनि आइराखेको छ। क्रिसमसमा हामीले क्यारोलहरू जहिले पनि गर्ने गरेका छौँ र मानिसहरूलाई त्यो असल सन्देश सुनाउने गरेका छौँ। अनि यसपालि पनि यहाँ हाम्रो क्यारोल हुनेछ गोदावरीमा। अनि त्यसको निम्ति अहिलेदेखि नै हामी मेन्टल्ली तयारी भइरहेकौँ, होइन? हामीले के के कुराहरू जुटाउनु पर्ने हो, परमेश्वरले वास्तवमै जुटाउनु हुनेछ, तर हामी चाहिँ तयार हुन आवश्यक छ। अनि त्यस कुराको निम्ति तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले अङ्ग्रेजी महिनाको पहिलो शनिबार प्रभुभोज गर्ने गरेका छौँ। अनि गएको शनिबार हामीले प्रभुभोज लिएका थियौँ। हुन्छ, सूचनाहरू यति नै रहेका छन्। अनि केही सूचनाहरू भयो भने पछि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। आउनुहोस्, केही कुराहरू हामी वचनबाट हेरौँ। त्यसपछि हामी भेटी उठाएर अनि मुख्य वचनको भागहरूमा जानेछौँ। तपाईँहरू मसँगै पहिलो कोरिन्थी 12 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। यहाँ चाहिँ केही महत्त्वपूर्ण शिक्षा हामी पाउँदछौँ है। हेर्नुहोस् त, हामी परमेश्वरले हामीलाई अद्भुत रीतिले बनाउनु भएको छ। अनि हामी मण्डलीमा छौँ, उहाँले हामीलाई बोलाउनु भएको छ। अनि उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ भन्ने कुरामा हामी जब हेर्दछौँ भने तपाईँहरूले 12 को 12 देखि तल 31 सम्म हेर्नुहुन्छ भने यहाँ चाहिँ केही महत्त्वपूर्ण सत्यतालाई हामी पाउन सक्छौँ है। हामी एक जति पनि यहाँनिर छौँ, प्रत्येक एक कति महत्त्वपूर्ण छौँ। विशेष गरी ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ। अनि हाम्रो शिर चाहिँ अहिले स्वर्गमा हुनुहुन्छ, होइन? येशू ख्रीष्ट कहाँ हुनुहुन्छ त अहिले? स्वर्गमा हुनुहुन्छ। अनि उहाँले आफ्नो शरीरलाई चाहिँ पृथ्वीमा राख्नु भएको छ। अनि यो चाहिँ एउटा अद्भुत सत्यता हो। हामीलाई चाहिँ उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ हाम्रो शिर, अनि हामीलाई चाहिँ उहाँले यो पृथ्वीमा राख्नु भएको छ। अनि पृथ्वीमा उहाँले केही महत्त्वपूर्ण उद्देश्यका साथ राख्नु भएको छ। अनि कतिपय समय हामी यो उद्देश्यलाई धेरैजना व्यक्तिहरूले बुझिराखेका हुँदैन। तपाईँहरूलाई थाहा छ, हामी प्रत्येकसँग उहाँले केही न केही वरदान दिनुभएको छ। हामीसँग आत्मिक वरदानहरू छन्। अनि ती सम्पूर्ण जति पनि व्यक्तिहरू हामी यहाँनिर छौँ, हामी उहाँको राज्यमा त्यति नै महत्त्वपूर्ण छौँ। अनि हामी चाहिँ उहाँको शरीरहरू हौँ। अनि हामी जति पनि छौँ प्रत्येक एक चाहिँ अङ्गहरू हौँ। हेर्नुहोस् है, जब पनि हामी शरीरको कुरा गर्दछौँ भने पावलले एकदमै स्पष्ट रूपमा प्रत्येक अङ्गहरू चाहिँ कति महत्त्वपूर्ण कुरा छन्, होइन, कति महत्त्वपूर्ण छन् भनेर उनले व्याख्या गरेको हामी पाउन सक्छौँ। अनि कहिलेकाहीँ हामी कति महत्त्वपूर्ण छौँ शरीरमा, होइन, अङ्गको रूपमा, यो कुरा हामीले बुझिराखेका हुँदैनौँ। हामी सबै फरक छौँ। अनि परमेश्वरले हामी प्रत्येकलाई उहाँको आत्मिक वरदानहरू दिनुभएको छ। हामीले बाइबल क्लासमा त्यो कुराहरू सिकिराखेका छौँ, मङ्गलबार हुने क्लासमा है। अनि गएका समयहरूमा हामीले आत्मिक वरदानको बारेमा हेरेका थियौँ। अनि जुन वरदान परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो वरदान चाहिँ हामी सबैसँग छ र त्यो त्यति नै महत्त्वपूर्ण छ। सबै वरदानहरू त्यति नै महत्त्वपूर्ण छ। अनि हामीहरूले के बुझ्न आवश्यक छ भने हामी जब मण्डलीमा छौँ र एउटा शरीरमा छौँ भने हामी सबै नै महत्त्वपूर्ण छौँ। अनि परमेश्वरले त्यो ठाउँमा हामीलाई राख्नु भएको छ। अनि कतिपय समय हामीले यो कुराहरूलाई बुझिराखेका हुँदैनौँ। जब पहिलो कोरिन्थी 12 को 27 पदलाई म पढ्न चाहन्छु। हेर्नुहोस् है, यहाँ यसरी लेखिएको छ, अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। 28लाई पनि हेरौँ। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू। त तलपट्टि जब तपाईँहरूले हेर्नुहुन्छ भने धेरै कुराहरू हामी पाउँदछौँ है। अनि परमेश्वरले हामीलाई मण्डलीमा राख्नु भएको छ। हो, हाम्रो जिम्मेवारी फरक फरक छ हैन। हामीसँग पास्टर हुनुहुन्छ, हामीसँग अगुवाहरू हुनुहुन्छ, हामीसँग तपाईँहरू सबै हुनुहुन्छ हैन। अनि यहाँ एउटा जिम्मेवारी दिएर चाहिँ परमेश्वरले राख्नु भएको छ। हो, हाम्रो शिर चाहिँ स्वर्गमा हुनुहुन्छ अनि हामी चाहिँ शरीर चाहिँ पृथ्वीमा छौँ। अनि पृथ्वीमा हामीलाई ज्योति हुनको निम्ति उहाँले राख्नु भएको छ। यसको अर्थ है, जब हामी मण्डलीमा आउँदछौँ हामीले एकले अर्कालाई पनि उत्साह दिइराखेका छौँ अनि सँगसँगै हामी संसारका मानिसहरूको निम्ति ज्योतिहरू हौँ। अनि कतिपय समयमा के होला सम्झिनुहोस् त, हामी ज्योतिको निम्ति यहाँ पृथ्वीमा राखेका छौँ, तर कतिपय केसमा हाम्रो शरीरमा अन्धकार जस्तो देखियो भने अब संसारका मानिसहरूले त्यो ज्योतिलाई देख्न सक्दैनन्। अनि त्यही भएर हामीले हाम्रो बोलावटलाई बुझौँ अनि किन चाहिँ पृथ्वीमा हामी राखिएका छौँ। हामी वास्तवमै जति पनि विश्वासीहरू छौँ हामी चाहिँ संसारको निम्ति ज्योति हुनको निम्ति राखिएका छौँ है। अनि हामी चाहिँ अन्धकारमा हिँडेको पक्कै पनि सुहाउँदैन। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा छ कि हामी चाहिँ यो पृथ्वीमा किन राखिएका छौँ। त्यही भएर आफ्नो भागलाई चाहिँ हजुरले कमजोर नठान्नुहोस् हैन। तपाईँहरू सम्पूर्ण नै महत्त्वपूर्ण छ। हामी प्रत्येक एक चाहिँ उहाँको राज्यमा एकदमै महत्त्वपूर्ण छौँ। 12:20 देखि मैले 25 सम्म सरस्वती पढ्न चाहेँ अनि त्यसपछि यो वचनलाई यहाँ अन्त गर्छु। हेर्नुहोस् त, तर अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै छ। अङ्गहरू धेरै छन्, हामीसँग हात छ, हामीसँग खुट्टा छ, हामीसँग मुख छ, आँखा छ, अनि अङ्गहरू धेरै छन्, तर त्यो सबै अङ्गहरू मिलेर एउटै शरीर त्यसले बनाउँदछ होइन, त्यो अङ्गहरूले बनाउँदछ। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन। त्यसको अर्थ हामी जति पनि यहाँ छौँ हामी प्रत्येक नै त्यति नै महत्त्वपूर्ण छौँ। हामी भन्न सक्दैनौँ कि तपाईँको खाँचो यहाँनिर छैन, परमेश्वरले हामीलाई त्यो अङ्गमा राख्नु भएको छ। अथवा तपाईँले भन्न सक्नुहुन्न कि मलाई चाहिँ यहाँ खाँचो छैन, मेरो खाँचो चाहिँ मलाई त्यो मण्डलीमा छैन अथवा त्यो शरीरमा छैन, तपाईँहरूले भन्न सक्नुहुन्न, किनकि परमेश्वरले तपाईँलाई त्यो स्थानमा राख्नु भएको छ होइन, एउटा महत्त्वपूर्ण उद्देश्यको निम्ति। अनि तपाईँले पनि आफैलाई कमजोर ठान्न पाउनुहुन्न, भन्न सक्दैन। न त फेरि शिरले खुट्टालाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। हो, त्यहाँ पास्टर हुनुहुन्छ, त्यहाँ अगुवा हुनुहुन्छ, त्यहाँ लिडरहरू हुनुहुन्छ, त्यहाँ विश्वासीहरू हुनुहुन्छ, हामी सबै छौँ, तर प्रत्येक एक चाहिँ हामी त्यति नै महत्त्वपूर्ण छौँ होइन। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् मण्डलीमा, कतिपय केसमा हामी होइन विश्वासमा कमजोर भएका घरानाहरूलाई देख्न सक्छौँ, कतिपय केसमा हामी पनि विश्वासमा कमजोर हुन सक्छौँ, तपाईँलाई थाहा छ। अनि उहाँहरूलाई उचाल्ने जिम्मेवारी चाहिँ हाम्रो हो। यदि उहाँहरू विश्वासमा कमजोर हुनुहुन्छ अथवा अन्य कुराहरूमा कमजोर हुनुहुन्छ भने हामी प्रत्येक एक मिलेर चाहिँ अब उहाँहरूलाई उचाल्दछौँ। अनि तिनीहरू झन बेसी खाँचो पर्छ। हो, यसो हेर्दाखेरि उहाँहरू कमजोर जस्तो देखिनुहुन्छ होला, तर यहाँ लेखिएको छ तर उहाँहरूको बेसी त्यहाँनिर खाँचो पर्दछ। अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झन्छौँ तिनीहरूलाई झन प्रशस्त आदर दिन्छौँ। अनि हाम्रा असुन्दर अङ्गहरूकै झन प्रशस्त सुन्दरता हुन्छ, किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। यसैले कि शरीरमा कुनै फाटो नहोस्। तपाईँलाई थाहा छ परमेश्वरले मण्डलीमा कहिले पनि फाटो चाहनुहुन्न है। हामीले फाटो सम्बन्धी, एकतामा रहने सम्बन्धी धेरै समय प्रचार गरेका छौँ। अनि परमेश्वरले शरीरमा कहिले पनि फाटो चाहँदैन। अथवा हाम्रो शरीरमा हामी कसरी चाहिँ यो हातलाई निकालेर छुट्टै राख्न सक्छौँ? के हामी त्यो फाटो चाहन्छौँ त? पक्कै पनि त्यो चाहँदैनौँ। अनि परमेश्वरले पनि उहाँको शरीरमा त्यहाँ फाटो आएको उहाँले चाहनुहुन्न। यसको अर्थ उहाँले भन्नुहुन्छ तिमीहरू एकतामा रहन आवश्यक छ। हो, शिर चाहिँ म स्वर्गमा छौँ अनि तिमीहरू चाहिँ पृथ्वीमा राखिएका छौ। अब तिमीहरू चाहिँ पृथ्वीमा ज्योति हुनको निम्ति राखिएका छौ। हो, हामी अविश्वासीहरूको निम्ति ज्योति छौँ अनि सँगसँगै हामी मण्डलीका भाइ अथवा बहिनीहरूको निम्ति पनि हामी ज्योति हुन आवश्यक छ। एकले अर्कालाई उत्साह दिन आवश्यक छ, वचनमा उहाँहरूलाई हुर्काउन आवश्यक छ, प्रार्थनामा हामी उहाँहरूलाई सम्झिन आवश्यक छ होइन, सिक्ने कुराहरूमा एकसाथ हुन आवश्यक छ। अनि जब हामी यो कुराहरू हुँदछौँ भने अब परमेश्वरको उद्देश्यले हामीले पुरा गरिराखेका हुँदछौँ। त्यही भएर तपाईँले आफैले आफैलाई कुनै पनि हालतमा कमजोर सम्झिन आवश्यक छैन। परमेश्वरले चाहिँ हामी सबैलाई आदरयोग्य बनाउनु भएको छ। त्यहाँ लेखिएको छ होइन, हामीले एकले अर्कालाई आदर गर्नमा चाहिँ उछिनौँ। प्रत्येक एकलाई चाहिँ के गरौँ, हामी आदर गरौँ। र यहाँ कोही पनि कम मूल्यको छैन। हामी सबै चाहिँ ख्रिस्टमा चाहिँ कति छ, एकदमै महत्त्वपूर्ण अङ्गहरू हौँ। त्यही भएर हामीले आफैले आफैले हामी कमजोर भनेर सोच्न पाउँदैनौँ है, किनकि परमेश्वरले चाहिँ हामीले महत्त्वपूर्ण मानिसहरू बनाउनु भएको छ। आमेन। हुन्छ, मैले वचनलाई यहीँ राख्न चाहेँ। अब भने हामी भेटीमा जानेछौँ, अनि त्यसपछि हाम्रो बिचमा हाम्रो पास्टर हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले वचन लिएर आउनुहुनेछ। आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गरौँ, अनि त्यसपछि हाम्रो सरोज सरले एउटा भजन गाउनुहुनेछ अनि हामीलाई भेटी उठाउनमा सहायता गर्नुहुनेछ। हुन्छ, म प्रार्थना गर्नेछु भेटीको निम्ति। परमेश्वर पिता, धन्यवाद यो समयको निम्ति, अनि विशेष गरी जुन भेटीको समयमा हामी आएका छौँ। ओ पिता, हजुरका जन छोराछोरीहरूले जुन भेटीहरू हजुरको नाउँमा ल्याउनु भएको छ, उहाँहरूलाई सहायता गर्नुभएको होस्। अनि यो भेटीबाट वास्तवमै गोदावरीको यो ठाउँमा अद्भुत हजुरको महिमा भइराखेको छ, अनि अझै हजुरले कार्य गर्नुभएको होस् र यो भेटीलाई हजुरले प्रशस्त तथा साथ प्रयोग गर्नुभएको छ हजुरको राज्यको निम्ति। येशू प्रभु धन्यवाद। सम्पूर्ण दिने हातहरूलाई उहाँहरूको कामहरूमा हजुरले आशिष दिनुभएको छ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ। राज पहिले खोजी गर उहाँको धार्मिकता, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। हुन्छ, हाम्रो बाबुलाई अनि त्यसै गरी सरोज सरलाई धन्यवाद, पेटी उठाउनमा उहाँहरूले सहायता गर्नुभएको छ। अब भने हामी वचनमा जानेछौँ है, अझै वचन सुन्नेछौँ। हुन्छ, हाम्रो पवन सरलाई एकदमै जोरदारको तालीद्वारा स्वागत गरौँ, अनि त्यसपछि हाम्रो पास्टर हाम्रो सिमोन सर आउनुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। आज चाहिँ बिहानको सङ्गतिमा एकदमै मिठो वचन सुनेको छौँ होइन त हामीले। हुन्छ, आउनुहोस्, छोटो प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, यो तपाईँको चरणमा आएको छौँ, यो तपाईँको समय प्रभु, हामीलाई तपाईँले सहायता गर्नुहोस्। हामी जति परिवारहरू छौँ, मण्डली परिवारमा तपाईँले साँच्चै नै हामीलाई सहायता गर्नुहोस्, हामीलाई सुरक्षा राख्नुहोस् तपाईँ। साँच्चै नै बिन्ती प्रार्थना हजुरको हातमा राख्दै आशिष माग्दछु जीवित येशूको नाममा, आमेन। हुन्छ, हाम्रो हिमाल सरले चाहिँ एकदमै महत्त्वपूर्ण वचन सुनाउनु भएको थियो, पहिलो कोरिन्थी 12:12 देखि। अनि साँच्चै नै हाम्रो परमेश्वर चाहिँ शिर हुनुहुन्छ हाम्रो, होइन त? वा, यो चाहिँ एकदमै अद्भुत वचन हो। अनि हामी चाहिँ पृथ्वीमा छौँ, हामी चाहिँ ज्योति पाएका मानिसहरू छौँ, होइन? हाम्रो हिमाल सरले यही भन्नुहुँदै थियो अनि यही कुराहरू बताउनु हुँदै थियो। हुन्छ, तपाईँहरूलाई म अर्को पदतिर लान चाहन्छु, लुकातिर लान चाहन्छु। लुका 12:25 पदतिर लान चाहन्छु तपाईँहरूलाई। नआत्तिनु होला, बिस्तारै निकालौँ। आज हामी दिनैभरि सङ्गति गर्नेछौँ आज। अनि यहाँ चाहिँ यस्तो भनिएको छ, यसकारण म तिमीहरूलाई भन्दछु कि के खाउँला के पिउँला, कुनै कुराहरू कुनै आफ्नो कारण निम्ति। अनि हेर्नुहोस् त, यहाँ चाहिँ के खाउँला के पिउँला हैन भनेर चाहिँ, अनि हामीले चाहिँ कुनै कुरामा चाहिँ के त चिन्तित नहौ भन्नुभएको छ हैन। कुनै कुराहरूमा पनि हामीले चाहिँ के गर्नु सक्छौँ त? कुनै कुराहरूमा चाहिँ हामी चिन्ता फिक्री हैन लिन सक्दैनौँ। हामी चाहिँ जीवनमा हामीले चाहिँ के गर्नुभएको छ त? परमेश्वरले चाहिँ वाउ, अघि हाम्रो हिमाल सरले भने जस्तो हामीलाई चाहिँ यहाँ पृथ्वीमा चाहिँ छोड्नु भएको छ हैन। अनि हामी चाहिँ ज्योति पाएका मानिसहरू छौँ हैन। अनि विचार गर्नुहोस् त, वाउ, हामी चाहिँ सानोतिनो मानिस चाहिँ होइन हामी हैन, एकदमै परमेश्वरलाई पाएका छौँ। परमेश्‍वरको चाहिँ हरेक कुराहरू हामी चाहिँ वचनहरू चाहिँ जस बोल्नु पाएको छौँ अनि सुन्नु पाएको छौँ। अनि हामी चाहिँ एकदमै महत्त्वपूर्ण वचनहरूलाई चाहिँ हामी के गर्छौँ त? अध्ययन गर्छौँ, ध्यान गर्छौँ, हामी सुन्छौँ, मनन गर्छौँ। हामी चाहिँ यो वचनहरूलाई चाहिँ हामी कहिले पनि हाम्रो जीवनबाट टाढो राख्ने छैनौँ। हामी चाहिँ जहिले पनि यो वचनहरूलाई चाहिँ हामी के गर्छौँ त? जहिले पनि हाम्रो जीवनमा चाहिँ हामी राखिराख्छौँ। अनि परमेश्वरले के भन्नुभएको छ? हामी चाहिँ तिमीहरू चाहिँ भेडाहरू हो भनेर भन्नुभएको छ हैन। अनि हामी चाहिँ एक सम्झिने हो भने परमेश्वरको हामी भेडाहरू नै हो। अनि परमेश्वरले चाहिँ हामीलाई गोठाला गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ हामीलाई के गर्नुहुन्छ? गोठाला गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। अनि तपाईँहरूले पनि पहिले सानोमा गोठाला गाउँमा गर्नुभएको होला। अनि वस्तुहरू बाख्राहरू हामी चराउँदाखेरि हाम्रो गोठाला को छ, उसले चाहिँ कराउँदाखेरि ऊ चाहिँ फर्किन्छ, अथवा हामीले चाहिँ त्यसलाई फर्काउन सक्छौँ। कसरी हुन्छ? घाँस देखाएर हुन्छ कि कसरी हुन्छ? अनि हाम्रो पनि येशू ख्रीष्ट त्यस्तै हुनुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ, व्यस्त गर्नुहुन्छ, खोजी गर्नुहुन्छ, उहाँले चाहिँ के गर्दैछ। अनि त्यो हरियो घाँसतिर हामी चाहिँ बाख्राहरूलाई चाहिँ अब छिटो अगाओस् भनेर हामी त्यतातिर लान्छौँ। अनि हामीलाई पनि परमेश्वरले चाहिँ त्यस्तै गर्नुहुन्छ। अनि हामीलाई चाहिँ कुनै कुराहरूमा पनि हेर्नु त, कुनै कुराहरूमा पनि खाँचो हुँदैन, कुनै कुराहरूमा पनि अभाव हुँदैन। अनि हामी चाहिँ परमेश्वरसँग हामी चाहिँ माग्छौँ। मत्ती 7:7 उता तपाईँहरूले हेर्नुभयो भने त्यहाँ सबै कुराहरू चाहिँ त्यहाँ लेखिएको छ। तिमीहरू खोज त पाउनेछौ, ढकढकाउ त खोलिनेछ भनेर त्यहाँ कुराहरू सबै कुराहरू त्यहाँ देख्नुहुनेछ तपाईँहरूले। अनि त्यस्तै हामी पनि खोज्दछौँ भने, अनि हामी पनि परमेश्वरको वचन पढ्दछौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ हरेक परिवर्तनहरू आउन सक्छ। अनि हामी चाहिँ हाम्रो परमेश्वर चाहिँ शिर हुनुहुन्छ, अनि त्यो शिरमा चाहिँ हामी पनि पुग्न सकिन्छ। हुन्छ, यो वचनलाई म यहीँ नै राख्न चाहन्छु। हजुरहरूलाई फेरि पनि जय मसीह।
जय मसीह सबैजनालाई। हामी ठिक छौँ? आमेन। हामी एकचोटि उठौँ न त नि, हामी सबैजना उठौँ, वचन पढिन्जेल, त्यसपछि हामी बस्नेछौँ। हामीले अहिले दुईटा म्यासेज सुनिसक्यौँ हैन। हामी ख्रीष्टका शरीरहरू हौँ, ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ। अनि त्यसपछि लुका 12:25 कसैले पनि फिक्री गरेर हैन उचाइ थप्न सक्दैन, आयु थप्न सक्दैन। अनि पवन सरले बताउँदै हुनुहुन्थ्यो चिन्ता फिक्री नगर। चिन्ता फिक्री किन नगर्ने, त्यसको उदाहरण दिँदै हुनुहुन्थ्यो उहाँले हैन। किन? उहाँ हाम्रो गोठाला हुनुहुन्छ, हामी ककलले गोठाला गरेका छौँ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, हाम्रो विषयमा उहाँले चिन्ता गर्नुहुन्छ हैन। त्यसकारण हामीले हाम्रो चिन्ता फिक्री ख्रीष्ट येशूलाई दिउँ।
मत्ती 7 अध्यायमा। त्यसकारण हामी माग्दछौँ, उहाँले हामीलाई दिनुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण वचनहरू थियो। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। अनि प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको चरणमा आउँदछौँ प्रभु। साँच्चै नै तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँले हामीलाई डोर्याउनु हुँदछ, खर्कतिर डोर्याउनु हुँदछ परमेश्वर, हरियो खर्कतिर। तपाईँले हामीलाई मुहानतिर डोर्याउनु हुँदछ, पानीको मुहानतिर। तपाईँले हामीलाई ज्योतितिर डोर्याउनु हुँदछ। हाम्रो गोडाहरूलाई परमेश्वर तपाईँले सुरक्षित राख्नुहुँदछ। धन्यवाद छ प्रभु, धन्यवाद छ। तपाईँले हामीलाई प्रेम गर्नुहुँदछ, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दछु ख्रीष्ट येशूको नाममा, आमेन। नबस्नु होला एकछिन। हामी बाइबलको केही खण्ड पढौँ। मत्ती 22 लाई हामी हेर्न सक्छौँ। मत्ती 22 को 34 देखि 40 सम्म हेरौँ। मत्ती 22 को 34 देखि लेखेको छ। यस्तो लेखिएको छ यहाँनिर, म पढ्नेछु, हजुरले, म चाहन्छु आज हजुरले एकदम उच्च ध्यान दिनु पर्यो है। हामी सबैले उच्च ध्यान दियौँ है त। यस्तो छ, तर उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने कुरा सुनेर फरिसीहरू भेला भए। एउटा सदुकीहरू थिए, फरिसीहरू थिए, शास्त्रीहरू थिए। अनि उहाँले सबैलाई चुप पार्नुभयो। उहाँले सबैको एन्सर भनौँ न क्वेसन्सको जवाफ दिनुभयो। रिसमा दिनु भएन, सत्यतामा दिनुभयो, होइन? अनि उहाँले आवेगमा दिनु भएन, तर उहाँले चाहिँ ठिक ठिक तरिकाले उनीहरूलाई जवाब दिनुभयो। अब यहाँनिर फरिसीहरू भेला भयो उहाँलाई प्रश्न सोध्नको निम्ति र ग्रुप बनाउँछन्। तब तिनीहरूमध्ये एकजनाले जो चाहिँ व्यवस्थाका गुरु थिए उहाँको परीक्षा गर्दै र यसो भन्दै उहाँलाई प्रश्न गरे। व्यवस्थाका गुरुहरू थिए, गुरु थिए तिनी, तिनलाई व्यवस्थाको विषयमा धेरै कुराहरू थाहा थियो र पनि तिनीसँग प्रश्न छ, होइन? अनि तिनले प्रश्न ख्रीष्ट येशूलाई गर्दछन्। यसो भन्दै उनलाई प्रश्न गरे। यहाँनिर परीक्षा गर्दै, होइन, परीक्षा गर्नको निम्ति प्रश्न गरेको हामी पाउँदछौँ। प्राय प्रश्नहरू, होइन, प्राय प्रश्नहरू यहाँनिर चाहिँ परीक्षा गर्न गरेको हामी पाउँदछौँ, होइन, ख्रीष्ट येशूलाई। अनि यहाँ 36 भन्दछन्, तर पनि यो प्रश्न महत्त्वपूर्ण छ, होइन? अनि उहाँले जुन एन्सर दिनुहुन्छ यो त अत्यन्तै महत्त्वपूर्ण छ। यसको विषयमा हामी हेरौँ। हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो? व्यवस्था भन्नाले जब हामी बाइबलमा हेर्छौँ भने, होइन, यो पुरानो करारको पञ्चग्रन्थलाई पनि व्यवस्था भन्दछ, अनि मोशाको व्यवस्था छ त्यहाँनिर। अनि एक हिसाबले हेर्ने हो भने सम्पूर्ण, होइन, सम्पूर्ण पुरानो करारमा हामी हेर्छौँ भने यो सबैलाई चाहिँ हामी व्यवस्थाको रूपमा पनि हामी लिन सक्दछौँ, होइन? अनि यहाँनिर चाहिँ त्यो भन्दछन्, अनि हे गुरुज्यू, व्यवस्थाको ठुलो आज्ञा चाहिँ कुन चाहिँ हो त? सबैभन्दा ठुलो आज्ञा कुन हो त? अनि येशूले जवाफ दिनुहुन्छ। अब ख्रीष्ट येशूको जवाफको विषयमा हामी हेरौँ भने यहाँनिर येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, कुरो बुझ्नुभयो, सारा हृदयले, आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा हृदयले, यो कुरालाई आज हामी ख्याल गरौँ। र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर। यही चाहिँ पहिलो र ठुलो आज्ञा हो, ख्रीष्ट येशूले भन्नुभयो। यही चाहिँ ठुलो आज्ञा हो र यही पनि पहिलो आज्ञा हो, होइन? तर यहाँनिर सायद अब के सोचेको थियो होला थाहा छैन। ती भनौँ न ती प्रश्न सोध्नेले के चाहिँ एन्सर दिनुहुन्छ भन्ने सोचे थाहा थिएन, होइन? बस दशांश दिनु पो ठुलो आज्ञा भन्ने हुन् कि प्रभुले भन्ने सोचेको थिए कि बा थाहा छैन हामीलाई, होइन? तर ख्रीष्ट येशूले भन्नुहुन्छ सम्पूर्ण व्यवस्थाको यो सम्पूर्ण यही चाहिँ पहिलो र ठुलो आज्ञा हो, सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले, आफ्नो सारा मनले परमेश्वरलाई प्रेम गर यो। अनि दोस्रो चाहिँ यही जस्तै छ, अनि यही जस्तै छ, दोस्रो पनि छ, हेर्नुहोस् है, यहाँनिर दोस्रो छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। र सारा व्यवस्था, 40मा सारा व्यवस्था र भविष्यवक्ताहरू यिनै दुई आज्ञाहरूमा आधारित छन्। हेर्नुहोस् त, सारा व्यवस्था र भविष्यवक्ताहरू सारा व्यवस्था, सम्पूर्ण व्यवस्था र त्यति मात्रै भविष्यवक्ताहरू पनि, ओके, भविष्यवक्ताहरू को को थिए? ती सबै भविष्यवक्ताहरू पनि पुरानो करारका हिरोहरू जबदेखि लिएर सबै व्यक्तिहरू हामी देख्न सक्दछौँ, हैन? यिनै दुई आज्ञाहरूमा आधारित छन्। आमेन। त्यस कारणले गर्दा यसको विषयमा जब हामी हेर्छौँ भने के आज पनि यो कुराहरू यस्तै छैनन् र, हैन? के आज सारा बाइबल यी दुई कुराहरूमा आधारित छैन र? जब आज हामी हेर्छौँ भने यो सम्पूर्ण बाइबल 66वटा पुस्तक छ, सारा मण्डली, सारा चर्च, प्रेरितहरू थिए त्यहाँनिर, भविष्यवक्ताहरू थिए, परमेश्वरले दिनुभयो, शिक्षकहरू छन् मण्डलीमा, हामी शरीर ख्रीष्ट येशूका शरीरका अङ्गहरू सम्पूर्ण छौँ। अनि त्यसपछि सम्पूर्ण बाइबल अनि मण्डली युगमा भएका सम्पूर्ण मानिसहरूको निम्ति, होइन, सम्पूर्ण बाइबलको सारा एक हिसाबले हेर्ने भने सार यही दुईटा कुरामा आज पनि आधारित छ। आमेन। हुन्छ, हामी बस्न सक्छौँ। यी दुईटा कुरामा आधारित छन्। ख्रीष्ट येशूले यो कुरा चाहिँ त्यहाँनिर बताउनु भएको पाउँदछ, हैन? त्यसकारण अब सुन्नुहोस् त, यति ठुलो यति महत्त्वपूर्ण कुराको विषयमा हामी अन्जान रहन सक्दैन मण्डली। यति महत्त्वपूर्ण कुराको विषयमा मण्डली अब के रहन सक्दैन? अजान रहन सक्दैन। यो कुरालाई अभ्यास नगरिरहन सक्दैन। हामी अभ्यास गर्दछौँ, हैन? हामी यसको विषयमा खोजी गर्दछौँ, यसलाई हामी जान्न चाहँदछौँ। अब विचार गर्नु त, हामी कसरी त्यो प्रकारको हृदय हामी, हैन, प्राप्त गर्दछौँ? कसरी हामी त्यो प्रकारको हृदय हामीमा भएको, के हामी त्यो हृदय भएको चाहँदैनौँ र जुन हृदयले सम्पूर्ण रूपमा के गर्छ त? परमेश्वरलाई प्रेम गर्छ अनि आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्छ। के हामी त्यो हृदय, त्यस्तो प्रकारको हृदय हामीमा हामी भएको हामी मन पराउँदैनौँ र चाहँदैनौँ र? हैन? हामी चाहँदछौँ नि त, किनकि बाइबलले यो कुराहरू बताउँदछ, तिमीहरूमा यस्तो प्रकारको हृदय होस् ताकि अब तिमीहरूले सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर। सम्पूर्ण हृदय, सम्पूर्ण मन, सम्पूर्ण प्राण, सम्पूर्ण शरीर। जब हामी यो कुराको विषयमा हेर्दछौँ भने, त्यस कारणले गर्दा हामी हेरौँ त यहाँ हिब्रू 4:12लाई हामी हेरौँ, होइन? हिब्रू 4:12लाई हामी हेरौँ। हजुरले ध्यान दिनुभयो भने यो कुराहरू बुझ्नु हामी सक्छौँ है। हिब्रू 4:12मा हामी हेरौँ त, यहाँ यस्तो लेखिएको छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली। अब यहाँनिर परमेश्वरको वचनको विषयमा हामीले कुरा गर्दैछौँ, होइन? परमेश्वरको वचन, होइन, यो कुरालाई हामी बुझौँ कि किन परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। बुझ्नु, परमेश्वरको वचन जिउँदो, प्रभावशाली, जिउँदो। यो एक एक वचनलाई हामी हेरौँ त, परमेश्वरको वचन जिउँदो छ, जिउँदो छ, हैन? परमेश्वरको वचनले जिउँदो छ। अब परमेश्वरको वचनले हामीलाई जीवन प्रदान गर्दछ। परमेश्वरको वचनले हामीलाई जीवन्त दिँदछ। हाम्रो हरेक कुराहरूमा यो परमेश्वरको वचनले हामीलाई जीवित राख्दछ। हाम्रो सम्बन्धहरूमा हामीलाई जीवित राख्दछ है, अनि हाम्रो हरेक कुरामा। अनि प्रभावशाली छ, दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। अनि अब अर्को खण्डलाई जब हामी हेर्छौँ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी गरी मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसाहरूलाई खुट्याउने हुन्छ। परमेश्वरको वचन के हुँदछ अरे? जस्तो कि हृदय, हैन, जसले हृदयका कुराहरूलाई खुट्याउँदछ। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा धारिलो, जसले जोर्नी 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 जोर्नी, ओके, जोर्नी जोर्नीलाई अलग अलग, मासीलाई पनि भन्दैछ, मासीलाई अलग अलग पार्दछ, हरेकलाई खुट्याउँदछ। हामी कसरी यसलाई व्याख्या गरौँ? लाइक यसरी, होइन, जस्तै जब एउटा मासु पसलमा काम गर्ने मान्छेले, होइन, एउटा जब भनौँ न ब्रोइलरको प्रचलन छ, भनौँ ब्रोइलर कुखुरा भनौँ, होइन, जब ब्रोइलर कुखुरालाई चाहिँ उसले उ गर्दछ भनेपछि उसले दुई फ्याक पार्दछ भने अब के हुन्छ त्यहाँनिर सबै कुरा देखिन्छ। उसको मुटु कस्तो छ, होइन, फोक्सो कस्तो छ, त्यसपछि के छ, कलेजो कस्तो छ। जब उसले दुई फाक पार्छ भने, होइन, त्यहाँनिर हरेक कुराहरू उसले देख्दछ, त्यहाँ किडनी कस्तो छ।
अनि यहाँ पनि यही प्रकारले बताउँदै हुनुहुन्छ कि परमेश्वरको वचन दुई धारे तरवारभन्दा धारिलो छ, जसले हाम्रो सम्पूर्ण कुरालाई चाहिँ के गर्न सक्छ, उदाङ्गो पार्न सक्छ। अनि जसले सम्पूर्ण कुरालाई त्यति मात्र होइन फेरि निर्माण गर्न सक्दछ। परमेश्वरको वचनले भाग भाग रहन्छ, जसले हाम्रो हृदयको चाहनालाई, हाम्रो हृदयलाई परमेश्वरको वचनले के गर्दछ त त्यहाँनिर देखाउँदछ, खुट्याउँदछ। अनि हामी परमेश्वरको वचन मन पराउँदछौँ, कारण परमेश्वरले हाम्रो मनसायलाई चाहिँ उहाँले उजागर गरिदिन सक्नुहुन्छ। उहाँले हरेक भागलाई चाहनुहुँदछ। अब मेरो हृदयलाई के गर्नुहुँदछ त त्यसपछि, अब कुरो बुझ्नुभयो, त्यसपछि अब उहाँले हाम्रो हृदयलाई के गर्नुहुँदछ त तयार पार्नुहुँदछ। परमेश्वरको वचनले सबै कुरा चाहिँ के गर्नुहुन्छ, यो सबै कुरा परमेश्वरले किन गर्नुहुन्छ थाहा छ? परमेश्वरको वचनले भाग भाग जोड्नी जोड्नी सबै कुरालाई किन गर्नुहुँदछ? किन भनेदेखि हाम्रो हृदयलाई चाहिँ उहाँले तयार पार्न चाहनुहुँदछ, हाम्रो हृदयलाई तयार गर्न चाहनुहुँदछ। त्यसकारण उहाँले के भन्नुहुन्छ तिमीहरूको सम्पूर्ण कुरा। त्यस कारणले गर्दाखेरि जब हामीहरू चाहिँ भजन सङ्ग्रह 51मा हैन, सबैभन्दा पहिला 51 आउनुभन्दा अगाडि हामी के कुरा गर्छौँ, सबैभन्दा पहिला चाहिँ परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। कुरो बुझ्नुभयो? परमेश्वरले के गर्नुहुन्छ? हाम्रो हृदय हेर्नुहुन्छ है। हाम्रो हृदयमा के छ उहाँले सबैभन्दा पहिला काम हेर्नुहुन्न है। हामीले यो कुरा विचार गरौँ, सबैभन्दा पहिला उहाँले काम हेर्नुहुन्न, तर उहाँले चाहिँ हाम्रो के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। उहाँले काम अनुसार हेर्नुहुन्न। त्यसको उदाहरण म दिन चाहन्छु, मत्ती 7 जब हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ थाहा छ? त्यहाँ धेरै मानिसहरूले के भन्छ, हे प्रभु हामीले तपाईँको नाममा भूतहरू धपाएनौँ र, तपाईँको नाममा असल कामहरू गरेनौँ र, के ठुला ठुला कामहरू गरेनौँ र हामीले तपाईँको नाममा? अनि ख्रीष्ट येशूले के भन्नुहुन्छ थाहा छ? हे दुष्ट काम गर्नेहरू, म तिमीहरूलाई चिन्दिनँ। जब शारीरिक तरिकाले कामको दृष्टिकोणले हेर्ने हो भने त तिनीहरू असल हुन् नि मान्छे, तिनीहरूले राम्रो काम गरेका छन्, तिनीहरूले असल काम गरेका छन् कामको दृष्टिकोणले हेर्नु। तर परमेश्वरले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ, तिमीहरूको हृदयमा चाहिँ के कुरा छ त, तिमीहरूको भित्र चाहिँ के छ त? अब यहाँनिर उहाँले परमेश्वरको वचनद्वारा चाहिँ त्यो कुराहरू गर्नुहुँदछ, म तिमीहरूको हृदयको जाँच गर्दछु हैन, हृदयको विषय। त्यसकारण भजन सङ्ग्रह 51:10 हामी हेर्छौँ भने त्यहाँनिर के भन्छन् भजनका लेखकले, एकचोटि हामी हेरौँ त। भजन सङ्ग्रह 51:10 हामी हेरौँ त। भजन सङ्ग्रह 51:10 यस्तो लेखिएको छ, हे परमेश्वर म भित्र शुद्ध हृदय सृजनुहोस् र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्। हे परमेश्वर म भित्र के गर्नुहोस् त? शुद्ध हृदय सृजना गर्नुहोस्। यस्तो प्रकारको हृदय सृजना गर्नुहोस् कि मैले हरेक त्यो हृदयद्वारा म जे पनि गर्दछु अब त्यो कुरा ठिक हुन सकोस्। ओके, त्यो शुद्ध हृदयले हुन सकोस्। हामीले गर्ने मिनिस्ट्री शुद्ध हृदयले हुन सकोस्। हामीले आउने चर्चमा गर्ने गाउने भजनहरू एकदम आज हामीले अद्भुत भजनहरू गाएका छौँ होइन, हामी सबैजना सहभागी भएर शुद्ध हृदयले हुन सकोस्, असल मोटिभेट भनौँ, असल अभिप्रायले हुन सकोस्, सबै कुरा असल अभिप्रायले हुन सकोस्। म त्यो प्रकारको हृदय दिनुहोस्। त्यहाँनिर म आफूलाई उचाल्नको निम्ति हुन नसकोस् होइन, आफूलाई घमण्डी तुल्याउनको निम्ति हुन नसकोस्, अनि त्यहाँनिर अरू धेरै कुराहरू छन् त्यसको निम्ति हुन नसकोस्, आफैलाई प्रदर्शन गर्ने बिचमा विषयमा हुन नसकोस्। तर यसको विषयमा चाहिँ हामी हेर्छौँ भने परमेश्वरले जस्तो चाहनुहुन्छ त्यही प्रकारको हुन सकोस्। परमेश्वर उचालिन सक्नु भएको छ यसबाट, परमेश्वरको महिमा हुन सक्छ। त्यो प्रकारको हृदय चाहिँ के गर्नुहोस् त? ममा सृजना गर्नुहोस्। त्यसकारण कति सुन्दर छ कि परमेश्वरको वचनलाई हाम्रो हृदय हामीलाई चाहिँ नि भाग भाग गर्न दिनु। परमेश्वरको वचन दुई धारे तरवार जस्तो छ, कति महत्त्वपूर्ण छ, जसले चाहिँ हाम्रो हृदयलाई भाग भाग गर्दछ। अनि अब हामी के भन्दछौँ? परमेश्वर मलाई दिनुहोस्, त्यो गर्नुहोस्, तपाईँले मेरो हृदयका मनसायहरू तपाईँले खुट्याउनुहोस्, म तपाईँको वचनलाई म मेरो जीवन दिन चाहन्छु, तपाईँले त्यो कुराहरू गर्नुहोस् होइन। हाम्रो हृदय कसरी खराबी हुन्छ थाहा छ? किनकि त्यहाँनिर घमण्ड हुँदछ, घमण्ड हुँदछ, वास्तवमै त्यहाँनिर घमण्ड छ। घमण्ड भनेको के हो थाहा छ?
हामी सबै समान छौँ, बाइबलले बताउँदछ। हामी सबै एक छौँ, ख्रीष्टका शरीरका अङ्गहरू हौँ। अनि घमण्डले चाहिँ के भन्छ थाहा छ? अनि घमण्ड भने चाहिँ एकले अर्कालाई तुलना गरेर ऊभन्दा आफूलाई श्रेष्ठ देख्ने घमण्ड होइन। ऊ जस्तो त म कहाँ छु र, होइन? यो कुरामा ऊ यस्तो भए पनि म त त्यसमा ठिक छु है, घमण्ड। तर होइन, अनि हाम्रो हृदय चाहिँ एक हिसाबले घमण्ड होइन, हामी सबै समान छौँ। परमेश्वरले हामी सबैजनालाई के गर्नुभएको छ त? समान बनाउनु भएको छ, होइन? त्यसकारण हामी अरूसँग तुलना गर्दैनौँ। हामीलाई ख्रीष्ट येशूले हामीलाई के बनाउनु भएको छ, हाम्रो परिचय ख्रीष्ट येशूमा छ भन्ने कुरालाई चाहिँ हामी के गर्दछौँ त? याद गर्दछौँ। त्यसकारण हामी प्रार्थनामा भनौँ, होइन, मेरो हृदयलाई परमेश्वर तपाईँले परिवर्तन गर्नुहोस्, मेरो हृदयलाई तपाईँले ठिक पार्नुहोस्, ठिक गर्नुहोस्, ताकि त्यो हृदयले अब के गर्न सकोस् त? अरूलाई प्रेम गर्न सकोस्, अरूलाई आदर गर्न सकोस्, होइन, अरूलाई सम्मान गर्न सकोस्, अरूको उन्नतिको विषयमा प्रार्थना गर्न सकोस्। जब हामी हेर्छौँ भने यो दाउदको विषयमा तपाईँलाई थाहा छ, दाउद चाहिँ परमेश्वरको पछिको हृदय भएको मानिस भन्दछन्, होइन, हृदय पछिको। दाउद चाहिँ नि हेर्नुहोस् त, उसले सुन्नुहोस् है, दाउदले चाहिँ के गर्छ भन्दा साउलबाट भागिरहेका छन्, साउललाई मार्नको निम्ति उसले तीनचोटि अवसर पाउँछन्, तीनचोटि। अनि उसको पछ्यौरो एकचोटि त काट्छन् पनि, होइन, उसले देखाउँछन् कि म तपाईँलाई मार्न सक्थेँ तर म तपाईँबाट भागिरहेको छु, होइन। दाउदले चाहिँ के गर्छन् त, उसको तीनचोटि मार्ने अवसर पाएका थिए तर तिनले चाहिँ साउललाई चाहिँ मारेनन्, होइन। दाउदको विषयमा जब हामी हेरौँ त, दाउद त महान व्यक्ति थिए नि त सुरुदेखि नै। उसले गोलियतलाई मारे, थाहा छ, गोलियतले ग्रेट म्यान, होइन, एक हिसाबले हेर्नु उसले चाहिँ गोलियतलाई मारे, तिनी महान मानिस भए। तर उनीसँग, होइन, सधैँ त्यस्तै हृदय थिएन, उनी सधैँ महान भइरहनु पर्छ भन्ने हृदय थिएन। कुरो बुझ्नुभयो? सधैँ उनीसँग महान भइरहनु पर्छ भन्ने हृदय थियो। आफैलाई भाग्न वा सानो बनाउन पनि उनले जान्दथे। कुरो बुझ्नुभयो? उनीसँग त त्यो प्रकारको थियो। उसले चाहिँ आफैलाई सधैँ त्यो तरिकाले हेरेनन् कि उनी सधैँ महान मानिस भइरहनु पर्छ, उनी मार्ने मानिस गोलियतलाई मार्ने जस्तो सधैँ भइरहनु पर्छ भन्ने त्यो तरिकाले हेरेनन् आफैलाई। तर उनी भागे पनि, होइन, भागे, साउलबाट भागे, होइन, साउलबाट भागे। तर उनी त्यहाँ जब हामी भागेको पाउँदछौँ, होइन, मेरो हृदय अब हामी पनि, होइन, मेरो हृदय जाँचियोस्, खोजियोस् कि मेरो हृदय पनि घमण्डी हुन नसकोस्। के हामी त्यो तरिकाले जिउन सक्छौँ त? होइन, के त्यो तरिकाले हामी आफूले आफूलाई हेर्न सक्छौँ त? होइन, त्यस कारणले गर्दाखेरि जब हामी हेर्छौँ भने जस्तो परमेश्वरको वचनले यी कुराहरू गर्दछ र मेरो हृदयलाई तयार गर्नुहोस्। त्यसकारण हिब्रू 4:12 हामी हेर्छौँ भने अब हेर्नुहोस् त, परमेश्वरको वचनले भने जस्तै अब मेरो हृदय तपाईँको वचनले तयार पारेको छ। जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ, परमेश्वरको वचनलाई काम गर्न दिँदछौँ, परमेश्वरको वचन एक साथ दुई धारे तरवारभन्दा धारिलो छ, परमेश्वरको वचनले हरेक कुरा खुट्याउँदछ। अब परमेश्वरको वचन चाहिँ घन जस्तै छ, हतौडा जस्तै छ, होइन। त्यसको विषयमा तपाईँहरू हुनुहुन्छ भने यर्मिया 23:29 हामी पाउँदछौँ। परमेश्वर के उहाँले भन्नुहुन्छ कि मेरो वचन चाहिँ घन जस्तै छैन र, हँसिया जस्तो छैन र, आगो जस्तो छैन र। परमेश्वरको वचनले यी सबै कुरा गर्छ। त्यसकारण परमेश्वरको वचनले अब हामीमा काम गर्दछ। त्यसपछि अब हामीमा चाहिँ के हुँदछ त? हामीमा शुद्ध हृदय उहाँले सृजना गर्नुहुनेछ। भजन सङ्ग्रह 51:10 उहाँले चाहिँ हाम्रो हृदयलाई ठिक पार्नु हुँदछ। अब त्यसपछि अब हामीमा के छ त? अब तयार भएको हृदय छ। कुरो बुझ्नुभयो? अब हामीसँग तयार भएको हृदय छ। अब त्यो तयार भएको हृदयले अब हामीले सुरुमा दुईटा पद पढेका थियौँ, उठेर अब त्यो कुरालाई हामी बुझ्दछौँ। अब त्यो तयार हृदयले चाहिँ के गर्दछ त? अनि परमेश्वरले भन्नुहुँदछ यो दुईटा आज्ञा हो, महत्त्वपूर्ण कुरा। अब त्यो मण्डलीले गर्न सक्दछ। अब तपाईँ हामी गर्न सक्दछौँ के हो त्यो? सारा हृदयले परमेश्वरलाई प्रेम गर, सारा समझले, सारा प्राणले। अब हृदय तयार भएको छ सारा मनले। अब मैले परमेश्वरलाई प्रेम गर्न थालेको छु, मलाई उहाँले तयार पार्नु भएको छ परमेश्वरको वचनले। कुरो बुझ्नु? त्यसकारण अब हामी परमेश्वरलाई सारा हृदयले प्रेम गर्न थाल्यौँ। अब मेरो निम्ति परमेश्वर पहिला हुनुहुन्छ, ओके? मेरो हृदय तयार भएको छ, पहिला हुनुहुन्छ मेरो निम्ति परमेश्वर। अब मेरो निम्ति परमेश्वरको कुरा सुन्नु चाहिँ पहिला हुनेछ। म परमेश्वरलाई पहिला आदर गर्दछु। मलाई अब सङ्गति आउनबाट कुनै पनि कुराले रोक्न सक्दैन, किनकि मेरो निम्ति परमेश्वर पहिलो हुनुहुन्छ। मेरो कामले रोक्न सक्दैन, मेरो जबले रोक्न सक्दैन, मेरो कुनै पनि कुराले रोक्न सक्दैन, पाहुनाले पनि रोक्न सक्दैन परमेश्वरको निम्ति, उहाँको निम्ति, किनकि परमेश्वर मैले पहिलो हुनुभएको छ र यहाँ तपाईँहरू सबैजनाले पहिलो बनाउनु भएको छ परमेश्वरलाई। कारण के हो? तपाईँहरूसँग तयारी हृदय छ। आमेन। त्यसैले जब हामीमा तयारी हृदय हुँदछ, त्यसपछि अब हामी दिनको निम्ति तयारी हृदय छ, हामी दिँदछौँ, परमेश्वरको निम्ति दिँदछौँ, परमेश्वरको निम्ति उ गर्दछौँ। अब हामीसँग तयारी हृदय छ, त्यस कारणले गर्दाखेरि हामी एकले अर्कालाई सहायता गर्नको निम्ति अब हामीसँग तयारी हृदय छ। त्यसपछि हामीले सुसमाचार प्रचार गर्नेको निम्ति अब हाम्रो हृदय तयार भएको छ। अब हामी सुसमाचार प्रचार गर्नको निम्ति धेरै ज्ञानी बुद्धिमानी बन्नु आवश्यक छैन। हामी साधारण तरिकाले जाँदछौँ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुँदछ, परमेश्वर तपाईँको ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो, हामी सामान्य रूपमा बताउँदछौँ, हामीले धेरै जान्नुपर्छ भन्ने छैन। त्यसकारण यदि हामीले यी कुरा गरेका छौँ भने अब हामीमा तयारी हृदय छ, त्यसपछि अब हामीले परमेश्वरलाई पहिलो स्थानमा राखेका छौँ, परमेश्वर हाम्रो निम्ति पहिलो पहिलो हुनुहुन्छ। त्यसपछि अब हामीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्न थालेका छौँ, होइन? त्यसपछि हामीले त्यसको अर्थ यो होइन, हामी एकले अर्कालाई आदर गर्दछौँ, एकले अर्कालाई प्रेम गर्दछौँ। यी कुरा संसारमा हामी पाउँदैनौँ, होइन? हामी उहाँका शरीरका अङ्गहरू, हामीले एकले अर्कालाई क्षमा गर्नको निम्ति अब हाम्रो हृदय तयार भएको छ। आमेन। क्षमा गर्नको निम्ति, मेलमिलापको निम्ति, महिमा, परमेश्वरको महिमा गर्नको निम्ति, मेलमिलापको निम्ति, एकले अर्कालाई उन्नति गर्नको निम्ति, एकले अर्काको कुरा काट्नको निम्ति होइन, एकले अर्काको विषयमा खराबी कुरा गर्नको निम्ति होइन, तर भलाइको निम्ति अब के भएको छ त? हाम्रो हृदय अब तयार भएको छ। अनि परमेश्वरले के भन्नुहुन्छ थाहा छ? सम्पूर्ण बाइबलको निष्कर्ष सार यही हो, यही दुईटा कुरा हो कि तिमीले आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर, सारा हृदयले परमेश्वर प्रशंसा गर, त्यसपछि आफ्नो छिमेकीलाई तिमीले आफैलाई चाहिँ प्रेम गर। हेर्नुहोस् त, अब हाम्रो हृदय तयारी भएको छ। ओके, सुसमाचार प्रचार गर्न, सङ्गति गर्न, बाइबल क्लासको निम्ति अब हाम्रो हृदय तयार भएको छ। अरूले अब तपाईँलाई थाहा छ, लुका 6 अध्यायमा म सधैँ भन्ने गर्दछु, होइन? ख्रीष्ट येशूले भन्नुभयो, ख्रीष्ट येशूले के भन्नुहुन्छ? आफ्नो शत्रुलाई प्रेम गर। तिमीले यदि कसैले होइन एउटा गालामा थप्पड लाउँछ भने अर्को गाला, कसरी यो तयार हुँदछ हाम्रो हृदय थाहा छ? जब परमेश्वरको वचनलाई म दिँदछु, भाग भाग हुनको निम्ति अब उहाँले मेरो हृदय तयार पार्नुहुन्छ। अब यी व्यक्तिको निम्ति तपाईँलाई थाहा छ, उसले यी कुराहरू सर्छ। अब यो व्यक्ति के भएको छ संसारमा, यो ज्योति भएको छ, उसले ख्रीष्ट येशूलाई ऊ गर्दैछ, ख्रीष्ट येशूलाई प्रस्तुत गर्दैछ। त्यो व्यक्तिले ख्रीष्ट येशूलाई प्रस्तुत गर्दैछ, ख्रीष्टको चरित्रलाई उसले प्रदर्शित गर्दैछ। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले के भन्नुहुन्छ, सायद पहिलो पत्रुस 2:9 हुन सक्छ, तिम्रो पुजारीहरू होइन सर चाहिँ, सायद त्यो हुन सक्छ, तिम्रो पुजारीहरू उहाँ। अनि त्यहाँनिर एउटा कुरा लेखिएको छ, थाहा छ के लेखिएको छ? तिमीहरूले ख्रीष्ट येशूको उहाँको सद्गुणलाई तिमीहरूले के गर, प्रकट गर। ओके, तिमीहरूले ख्रीष्ट येशूको सद्गुणलाई के गर त त्यहाँनिर प्रकट गर भनेको छ। ख्रीष्टको सद्गुणलाई प्रकट गरेको छ। अब त्यो व्यक्तिको हृदय तयार भएको छ, अब उसले ख्रीष्टको प्रेमलाई प्रकट गर्न थालेको छ। ख्रीष्टको प्रेमलाई, ख्रीष्ट येशूको अनुग्रहलाई, ख्रीष्ट येशूको क्षमापनलाई उसले आफ्नो जीवनमा अब प्रकट गर्न थालेको छ। अब हेर्नुहोस् त, विचार गर्नुहोस् त, हामी चाहिँ अब फरक मानिसहरू, फरक मानिसहरू, हामी आन्दोलन गर्ने मानिसहरू होइनौँ, होइन? हामी आन्दोलन गर्ने मानिसहरू होइनौँ, तर हामी चाहिँ के गर्ने, हामी क्षमा गर्ने मानिसहरू हौँ। हामी सहनशील छ, हामीसँग मिलाप छ, हामीसँग प्रेम छ। अनि हामी हरेक कुराद्वारा चाहिँ अब हाम्रो हृदय के भएको छ त, सुसज्जित भएको छ। अनि परमेश्वरको चाहना यही हो, हामी यस पृथ्वीमा हुनुको उद्देश्य यही हो। अब उसको निम्ति यो मात्रै होइन, तर उसको निम्ति अब तिमीले सही विवेकले, सही हृदयले काम गरेका छौ, त्यसकारण तिम्रो निम्ति इनाम छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ थाहा छ, जब शास्त्री फरिसीहरूको विषयमा तिनीहरूले धेरै मेहनत गर्दथे, तर तिनीहरूले, ख्रीष्टले भन्नु तिमीहरूले इनाम पाइसकेका छौ। तर हाम्रो विषयमा उहाँले भन्नुहुन्छ, किनकि तिनीहरूले असल हृदयले गरेका थिएनन्, होइन? असल हृदयले गरेका थिएनन्। तर हामी असल हृदयले गर्दछौँ, सही हृदयले, तयारी हृदयले गर्दछौँ, त्यसपछि अब तिम्रो निम्ति इनाम छ, स्वर्गमा इनाम छ। सायद म तिमीलाई नै यहीँ पनि उन्नति गर्न सक्छु, यहीँ पनि तिम्रो आवश्यकता पुरा गर्नेछु। सायद तिम्रो आवश्यकता पुरा भएन भने थाहा छ, जब हामीसँग तयारी हृदय छ भने अब हामी त्यो कमजोरी अवस्थामा को निम्ति पनि अब हामीसँग तयारी हृदय छ।
जब त्यहाँनिर खराबीहरू आउँदछन् हाम्रो जीवनमा, जब त्यहाँनिर विभिन्न प्रकारका समस्याहरू आउँदछन्, जब त्यो बिचमा मसँग तयारी हृदय छ भने के हुन्छ थाहा छ? त्यसले मलाई विचलित पार्दैन। हेर्नुहोस् त, त्यहाँनिर चट्टानमाथि बसालिएको घर छ, एउटा बालुवामाथि बसालिएको घर छ। जब चट्टानमाथि बसालिएको घरमा ठुलो हावा चले पनि, बाढी आए पनि त्यो चट्टानमाथि बसालिएको घर के हुँदैन थाहा छ? भत्किँदैन। त्यसै गरी जबसम्म हामीहरूको हृदय तयारी छ, अब त्यसको विषयमा चाहिँ के हुन्छ त? अब हाम्रो विषयमा पनि ए सायद हाम्रो विषयमा खराबी हुन सक्ला, तर जेसुकै भए पनि सतावट हुन सक्ला, जेसुकै भए पनि अब हामीसँग तयारी हृदय छ, अब त्यसले हामीलाई फरक पार्दैन, त्यसले हामीलाई केही पनि फरक पार्दैन, बरु त्यसलाई इनाममा परिणत हुन सक्दछ, हैन? त्यस कारणले गर्दाखेरि जब हबक्कुकको पुस्तकमा तपाईँ हेर्नुहुन्छ भने तपाईँलाई थाहा छ के लेखेको छ, उनीसँग तयारी हृदय थियो, हैन? 3:16 हुन सक्छ सायद हबक्कुक, हैन? त्यो हजुरले पढ्न सक्नु। चाहे दाखको बोटमा कुनै फुल फलोस्, फल फलोस् क्या नफलोस्, गीतै छ नि त, हैन? गीतै छ नि त। चाहे दाखको बोटमा कुनै फुल फुलोस् या नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार होस् या नहोस्, यो शब्दलाई हामी एकछिन ख्याल गरौँ त। र मैले निश्चय गरेको छु रमाउन तपाईँमा, मैले निर्णय गरेको छु विश्वास गर्न तपाईँमा, किनकि उसँग तयारी हृदय थियो। अब उसको दाखको फलले उसको तयारी हृदयलाई कुनै पनि उ गर्न सकेन। उनको जीवनको उन्नतिले, जीवनको असफलताले। त्यसकारण प्रियहरू, हामीले कुनै पनि विषयमा चिन्ता फिक्री नगरौँ, चिन्ता फिक्री नगरौँ। परमेश्वरले हाम्रो चिन्ता फिक्री गर्नुहुँदछ। हामीले कुनै पनि विषयमा हामी हतोत्साहित, हतार नहौँ। हामी कयौँ जवान छौँ, हतार नगरौँ कुनै पनि कुरामा। हामी कयौँ चाहिँ नि वृद्ध छौँ, हामी हतोत्साहित नहौँ। हामी बालबालिकाहरू छौँ, हतोत्साहित नहौँ। हामी परिवारमा छौँ, हतोत्साहित नहौँ। तर हामी के गरौँ? हामीले सिर्फ हाम्रो हृदयलाई तयार हुनको निम्ति दिउँ। परमेश्वरको वचनले यो कुराहरू गर्नेछ। परमेश्वरको वचन दुई धारे तरवारभन्दा धारिलो छ। परमेश्वरको वचन ऐना हो र परमेश्वरको वचन ज्योति हो। परमेश्वरको वचन के हो? परमेश्वरको वचन थाहा छ? धेरै कुरा हो परमेश्वरको वचन, हैन, हाम्रो जीवनको निम्ति। त्यसकारण परमेश्वरको वचन अध्ययन गरौँ, बाइबल, जसले हाम्रो हृदय तयार गर्दछ। सङ्गतिमा निरन्तर उपस्थित हौँ, जसमा परमेश्वरले हाम्रो हृदयलाई तयारी गर्नको निम्ति बडी लाइफमा राख्नु भएको छ, शरीरको जीवनमा राख्नु भएको छ। प्रार्थनाद्वारा हाम्रो हृदय तयार हुँदछ, सङ्गतिद्वारा हाम्रो हृदय तयार हुँदछ, सुसमाचारद्वारा हाम्रो हृदय तयार हुँदछ। अनि परमेश्वरसँगै सोच्ने गरौँ, ख्रीष्ट येशूसँगै सोचौँ। हाम्रो प्रियहरू, यो सोचाइ महत्त्वपूर्ण कुरा छ कि हामीले जब ख्रीष्ट येशूसँगै हामी सोच्न थाल्दछौँ भने अब हामी सांसारिक तरिकाले नसोचौँ, तर ख्रीष्ट येशूको तरिकाले सोचौँ। हामी सेवक मन हामीले धारण गरौँ। हामी सबैजना परमेश्वरका सेवक हौँ। परमेश्वरले हामीलाई त्यो कुरा बनाउनु भएको छ। वाह, यो जतिको ठुलो कुरो यो संसारमा अरू केही पनि छैन कि दुईटा आज्ञा उहाँले भन्नुभएको छ, हैन? दुईटा, परमेश्वरलाई आफ्नो सारा प्राणले सारा समझले प्रेम गर। दोस्रो पनि यस्तै छ, अनि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। अनि यही कुरा परमेश्वरले चाहनुहुन्छ, हामीले त्यो गरेको चाहनुहुन्छ हाम्रो हृदय। अनि उहाँले यो गर्नको निम्ति हामीलाई त्यत्तिकै छोड्नु भएन, हामीलाई नयाँ हृदय दिनुभएको छ, हैन? नयाँ हृदय दिनुभएको छ। अब उहाँले हाम्रो हृदयलाई जाँच्नु हुँदछ, हृदयलाई। त्यसकारण धन्यवाद छ परमेश्वर, तपाईँले मेरो हृदय जाँच्दै हुनुहुन्छ। धन्यवाद छ। यो जाँचहरूद्वारा परमेश्वरले हाम्रो हृदयलाई ठिक पार्न चाहनुहुन्छ। अहिले कहिलेकाहीँ हामी कष्ट आयो भन्छौँ, तर होइन, परमेश्वरले जाँच गर्नुहुँदछ। समस्या आयो भन्दछौँ, परमेश्वरले जाँच गर्नुहुन्छ ताकि तिम्रो हृदय ठिक होस् र होइन, तिम्रो हृदय ठिक हुन सकोस्। आमेन, आमेन। यी कुरालाई हामी विचार गर्दै प्रियहरू, आज यो कुराहरूलाई हामी विचार गरौँ। साँच्चै निश्चय नै हामी चाहिँ मण्डली हौँ, हामी फरक मानिसहरू हौँ। हामी चाहिँ फरक बाटो छ, हामीसँग फरक कुरा छ, हामीसँग परमेश्वर हुनुहुन्छ जसले हाम्रो हृदयलाई नै बनाउन चाहनुहुन्छ, हृदयलाई नै उहाँले तयार गर्न चाहनुहुन्छ। आउनुहोस्, हामी फेरि पनि उठ्न सक्छौँ र हामी प्रार्थना गरौँ यसको निम्ति। अनि एउटा गीत पनि गाउनेछौँ अन्तिममा। परमेश्वर पिता, धन्यवाद छ प्रभु, तपाईँको वचन साँच्चै नै महत्त्वपूर्ण छ प्रभु, तपाईँको आज्ञा साँच्चै नै महत्त्वपूर्ण छ प्रभु। धन्यवाद छ प्रभु, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। हामी यहाँ जतिजना छौँ हरेक व्यक्तिलाई तपाईँले निर्माण गर्न चाहनुहुन्छ, हाम्रो हृदयलाई तयार गर्न चाहनुहुन्छ, हाम्रो हृदयलाई तयार गर्नुहोस्।
जब हाम्रो हृदय तयार हुँदछ, त्यहाँनिर घटी आउँदछ, अभाव आउँदछ, कमजोरीपना आउँदछ, त्यहाँनिर रोग विभिन्न प्रकारका आउँदछ, तर पनि ती कुराले चाहिँ कुनै पनि असर पार्दैन, किनकि हाम्रोसँग तयारी हृदय छ। हामीलाई थाहा छ प्रभु, हामीलाई थाहा छ परमेश्वर पिता, तपाईँ भलो हुनुहुन्छ, तपाईँ प्रेमिलो हुनुहुन्छ। हामीलाई सहायता गर्नुहोस्। हामी यहाँ जतिजना छौँ, जतिजना आउन सक्नु भएन उनीहरूलाई पनि सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ नेपाल देशको निम्ति, प्रार्थना गर्दछौँ यो एरियाको निम्ति, हामी प्रार्थना गर्दछौँ हाम्रो परिवारहरूको निम्ति, हामी सबैजनाको निम्ति प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईँको प्रेमको निम्ति। सबै कुरा तपाईँको हातमा राख्दै हे परमेश्वर, परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। यो वचनलाई हामीले ख्याल गर्न सकौँ भन्दै माग्छु आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। एउटा गीत गाउन सक्छौँ।
जसो तिम्रो
आराधना गर्छु, तिम्रो महिमे मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छौँ, तिम्रो महिमे मुहारलाई हेर्छौँ, तिम्रो उपस्थिति भित्र जब आउँछौँ, तिम्रो प्रेम अनुभव गर्छौँ, लागेका चोट र घात हृदयको निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ। आमेन, आमेन। जय मसीह।